Hello guys, good morning, नमस्ते, सेवारो, welcome back to the NM vlog। आजको भिडियो चाहिँ हामी भनौँ न, हामी चाहिँ लाँकुरी भन्ज्याङसम्मको यात्रा गर्दैछौँ। अनि कुङ्बाहरू चाहिँ आउनुभएको थियो भक्तपुरबाट यतातिर। अनि त्यहाँबाट कुङ्बाहरूलाई चाहिँ हल्का जङ्गलमा होइन, जङ्गल मङ्गल पहाडतिर रिफ्रेस हुन मन लाग्यो अरे। त्यसैले मैले चाहिँ आज उहाँहरूलाई लाँकुरी भन्ज्याङसम्मको यात्रा तय गराउँदैछु, गर्दैछौँ। सो गाइज, अब हाम्रो यात्रा कस्तो हुन्छ अनि त्यहाँबाट त्यहाँ माथि पुगेर कस्तो खालको भ्यूहरू देख्छ, टावरहरू, लाँकुरी भन्ज्याङ चाहिँ।
यो चाहिँ भाइरल रोड अरे क्या।
सो गाइज, यो हामी हिँड्दै गरेको ठाउँ चाहिँ लामाटार हो। लामाटारमा यस्तो राम्रो ठाउँ छ नि, यस्तो राम्रो बाटो बनेको छ। यो बाटो चाहिँ टक्क लाएर माथि लाँकुरी भन्ज्याङ पुग्छ। अनि ओभर ठुलो बाटो छ क्या, यो चाहिँ दामी लाग्छ हिँड्न पनि। यो बाटोको नामै भाइरल रोड अरे नि त। मान्छेहरू प्रायः यहाँनिर आएर भिडियोहरू गर्ने, टिकटकहरू बनाउने गर्दो रहेछन्। सो त्यसैले भाइरल रोड राखिदिएको रहेछ। अनि गाइज, अब हामी एकछिन यहाँनिर बहिनीकोमा निस्किन्छौँ।
ए, मिक्सा के गर्छ हेरौँ न एकछिन। ए, मिक्सा के गर्दैछ हेरौँ न। मिक्सा, ए मिक्सा छैन, मिक्सा आएको छैन। थम्बनेल।
त्यो बेग्लै खालको के बनाउनु पर्छ अरे नि त, कान्छालाई सोध्नु न एकचोटि। त्यो बनायो भने तिमीको चल्छ भन्दैछु क्या।
के बनाउनु पर्ने रे?
त्यो के पो भन्दै थियो त्यसले, सोध्नु न कान्छालाई। दिदीले उसले सबै हेर्दैछ होइन तपाईँको भिडियोहरू। दिदीले यस्तो पनि के नै बनाएको रहेनछ।
थम्बनेल म बनाउँदिनँ, खासै बनाउँदिनँ नि त।
चल्छ अरे त हजुर। जुनै भिडियो अझै चल्थ्यो भन्दै थियो। उसको त चलिरहेको।
ल म भरेतिर यताबाट आउँदिनँ, उताबाट आउँछु।
आउनु न।
यहाँ उहाँ कुङ्बा छ, यहाँ कुङ्बा छ, सबै हामी। ल हामी माथि यो गएको एकछिन टनेलतिर अनि आउला न। उ त्यो साग के सागै छैन भयो भयो। लौका हो त्यस्तो मुला लौका के खानु। कुङ्बा अघि हिँडेको हो र? अरे चेकिङ पनि हो? के चेकिङ हुन्छ यहाँ? आउँदा चाहिँ रहेछ होइन? केही हुँदैन होला, पर्दैन। अनि यताबाट यो कताबाट आएको यो गाडी चाहिँ फेरि? मामाहरूले त पुरा अनि शनिबार भएर बसेको क्या त्यहाँ, अरू बेला त बस्दैन हौ। लाँकुरीतिर पुगौँ भनेको, पहिले त यहाँ बाटो साह्रो नराम्रो थियो। आमा अफरोड। यो पनि फेरि कहाँ माथिसम्म त छैन होला नि। मापासे होइन क्या त्यो, मापासेको त त्यो मेसिन लिएर बस्छ नि। त्यो त ऊको मात्रै हो लाइसेन्स। कस्तो दामी। ए शिवजी डराउँछ नि, मापासे भनिकन त अनि मरिहाल्छ त अनि। शिवजीको मूर्ति त यहाँको सिधा पो रहेछ भाइ। अँ है, माथि हो लाकुरी भन्ज्याङ।
हिमालको कोखबाट खोला र नाला बनी अमृतको धारा बनी उमरेछौ, डाँडा र कारखडिँगा पर छाया तोरी।
कता हो?
यता कि यता?
लाकुरी यतै हो?
हजुर हो।
हँ?
त्यो स्कुटीमा के साइकल जति पनि कुद्ने
यताबाट सजिलो छ क्या हो यसो बुझ्दा होइन?
हो नि।
तर एउटै होला, एउटै होला त। कुदेन साइकल जति पनि
हो जस्तो
तात्यो होला नि त। अनि
साइकल जति पनि कुद्दैन भने 20देखि माथि नै कुद्दैन।
बरु पाइडल मार्थ्यो होला खतरा भन्नु न।
अँ भने
मेरो नि त्यही हो, 25 त्यही हो, 20 25 25 30 हो।
कुद्यो त म त।
अनि जान्छ उति माथि हो, बिस्तारै जाउँ न। हामी पहिला उमै आएको, ऊ यस्तो हुँदै आउँछ। यो एभिएटरहरू नि एउटै त हो नि, अनि डबल डबल पो आइरहेछ। आउँछ आउँछ आउँछ, अलि रेस्ट लिनु जान्नुपर्छ क्या। काहीँ कुडे कुदाउनु न, काहीँ कुडे, काहीँ कुडे कुदाउनु क्या, यस्तो गर्दै यसो गर्दै लाने।
10मा पो कुद्दैछु।
यस्तै हो। यहाँदेखि चाहिँ यता उ रहेछ पेलेको बाटो। लाकुरी भन्ज्याङ कति किलोमिटर छोपिरहेछ यार। अझै ओ my गुटुरु के हो यस्तो
भिड पो छ त।
पहिरो बै भन्नुहोस् त नि। ऊ त्यहाँ आयो, त्यहाँ हो लाकुरी भन्ज्याङ त्यो माथि। डुङ्गा लडेर आउँछ है।
पानी पऱ्यो त डर लाग्ने।
अँ रहेछ है। अब कताबाट आएको? यताबाट। यो त डरलाग्दो ठाउँ छ है यो त। हैट, यस्तोमा त जे पनि हुन्छ यार। हाइकिङ गर्नेहरू के साह्रो हौ। यहाँको माटो फेरि कस्तो ऊ छ क्या, अँ चिम्टे खालको छ क्या। छैन आउँदैन होला। यो के हो यस्तो चकाचक छ त हौ अनि यहाँ त। अँ हामी कता जानुपर्ने हो? यता हो। कति चाहिँ छौँ? कति पनि छैन होला हामी अहिले।
1200
किलोमिटर
होइन, उचाइ क्या,
10 किलोमिटर
उचाइ क्या
उचाइ त अनि कति पनि छैन क्या यहाँ हेर्नु त, कति पनि छैन हेर्नु न।
हो र? चिसो छ त।
के को चिसो?
सुइगम चपाउनु।
चुइगम चपाउँदै पर्खिबसे मायालु। ए नफेरेन कुङबा, ए नफेरे। सो गाइज अहिले चाहिँ हामी लाकुरी भन्ज्याङमा छौँ। अनि कुङबा कुङबी म होइन तिनजना। सोल्टिनीले ल्याएको भए त नआउँदा हुन्थेछ नि त अनि। तपाईँको स्कुटी त अनि बरु साइकलमा छिटो पुग्थ्यो भन्ने भएको होला होइन? देख्छ नि। यस्तो छ गाइज यहाँको नजारा होइन। यतापट्टि चाहिँ क्या डेन्जर पहाडै पहाड देख्छ। अनि चट्ट लाएर यतापट्टि हेर्दा चाहिँ सबै काठमाडौँ भ्याली।
है, खतरा। यहाँ डाँडा छ।
म त केही देखिनँ, यो भरे बत्ती मारेर मात्रै हेर्नु।
अँ भरे राति हेर्नु, भरे राति हेर्नु।
मान्छे पनि आलु गेडा जस्तो मात्रै देख्छु।
सिङ्गल पनि यसो हेरेको बटार्छु 20 तक 25 तक,
तपाईँ त 10 भन्दा माथि कुद्दैन।
त्यो पनि दियो।
तर डबल डबल आएको थियो है डिओमा पनि मान्छे हुनसक्छ।
नयाँ होला नि त।
त्यो यहाँनिर बिजोग चाहिँ के बिजोग हो यस्तो?
के हो
यता हेर्नु नि त, यहाँ हौ।
के हो मोमो बनाएको त पिठै छ त नि। के गर्नुहुन्छ यार कुङ्बा पनि। सो गाइस, चिसो चिसो मौसममा रिफ्रेस होइन, क्या मजा आइरहेछ होइन।
चिसो चिसो मौसममा हो, मजा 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 भएर।
इस ज्याकेट लाएर हिँड्दा नि मजा भइरहेछ यहाँनिर
अघि तलबाट त्यहाँ जानु घुम्न जानुपर्छ भनेर भर्खर त भर्खरै त आइयो त।
एकैछिनमा होइन। बाटो त यो बाटो जाँदा नि गुम्बा गोदावरी निस्किन्छ।
यो बाटो होइन गुम्बा, हामीसँग मान्छे
हामी त अनि उडी बतास हो नि त नि,
कहाँ यहाँ जाउँ भनेको हुन्छ अनि त्यहाँ कहाँ हो
यहाँबाट बादल नजिकै देखिरहेको हेर्नु।
बादलको छेउछाउ आइपुगेको अवस्था। ए हाम्रो टाउकोले बादल छोइरहेछ अनि
त्यो है। अब कुम्बा यहाँ अहिले हामी तलको तातो अहिले भर्खरै छ होइन, एकछिन बस्यौँ भने यस्तो आनन्द आउँछ है।
मजा हुन्छ होइन। अघिको मोमो यता लिएर आउनु पर्थ्यो कुङमा, अघिको मोमो यता लिएर आउनु पर्थेछ।
लाखुरी भन्ज्याङ
ए छ नि हौ, छ यार, छ स्कुटीमा।
छ है,
हुँदैन फेरि बच्चाहरूको नाम गरिसक्यो।
यत्रो यत्रो छ।
खतरा खतरा मोमो छ है हामीसँग, गएर खाने हो फेरि खतरा।
यत्रो के हो यो फुल हो?
यो त ऊ जस्तो छ त कुङमा, मखमली फुल होइन, मखमली
हो मखमली हो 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 होइन होइन कतिले हो
कहाँबाट आएको नि यो? यहाँको पहाड।
कुम्बा। त्यो ट्रेन राखेर
आमा टेन्टमा हामी आउँ न हौ कुङबा, हामी नि यार एकचोटि
ट्रेन अब तपाईँ नै भाइलाई भन्ने बेला भयो, लौरेलाई।
टेन्ट लिएर आउँ न यार। यसरी यस्तोमा बसेर है, ऊ त्यहाँ राख्ने होइन राति, त्यस्तो होइन क्या, त्यहाँनिर टेन्ट राख्ने अनि राति कस्तो दामी काठमाडौँको भ्यू हेर्दै चिसो बियर खाँदै होइन।
कुम्बा यो चाहिँ के गरेको? यो माटो चाहिँ किन यस्तो पारेको? यो डाँडा बनाएको, डाँडा बनाएको
यो सेल्फी के भन्छ यो भाइरल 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 डाँडा।
भाइरल भयो। ल म चढ्छु ल गुम्बा,
लु कुद्नु त,
कुद्नु त कहाँ सक्छु त हौ।
चिप्लिन्छ नचिप्लिने
लु गुडुडु
लुगा त तान्नु। ओ हेर्नु, ओ हेर्नु, टी सर्ट तान्नु, टी सर्ट
सुरुवाल धर। कस्तो डल्लो हिँडेको, एउटै डल्लो परेर। अब म कुद्छु गाइज। एउटै डल्लो परिदो रहेछ नि त नि।
डल्लो परिन्छ कि हिँड्दै हिँड्दै।
आमो है, राम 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 राम। लु यहाँबाट हेर्नु भ्यू।
यी पारी डाँडाको म वारी डाँडाको
उफ पर नि डाँडा कस्तो ढुकढुक भयो यार। अब चाहिँ राम्रो देख्यो होइन।
हिँड्न सकिन्छ कि सकिन्छ। यस्तो छ चालामाला पहाडको
के अरे ए पहाडको ग्रिनेरी होइन,
greenery सास बगिरहेछ।
greenery, this is greenery guys.
हाम्रो लागि यो काठमाडौँको चाहिँ कुम्भकर्ण चढ्नु जस्तै हो होइन।
तर आम्बा आल्लो उइथारो, आल्लो आल्लो उइथारो यस्तो भइरहेछ नि।
कुन चाहिँ टेक्नु होला?
यस्तो दामी क्या यो टेन्ट, यो क्याम्पेन गर्नको लागि बेस्ट, टक्क आगो फुक्ने होइन,
क्याम्पेन गर्नु चाहिँ राम्रो रहेछ
दामी लाग्यो क्या। फोहोर नगर्नु त नि होइन।
तर यत्रो फोहोर गरेको।
ऊ पर ग्राउन्ड बन्दो रहेछ।
एकछिन है मारो। लु बेगी मामा लगाएको अरे हाम्रो कुङ्बा चाहिँ झोला बोकेर। हाउ लडिन्छ है। ओए मातेको मान्छे, माते मान्छे जस्तो देख्यो त कुङ्बा।
यो बाटो अघि मैले कुल्चेको जस्तै आउँछ, छड्के छड्के।
यस्तो यस्तो गरेर
छड्के छड्के।
साइड त लड भने मजाले देखिने पऱ्यो, क्याच हुने पऱ्यो। गुटु।
मजाले हाइलाइट गरौँ।
अब मेरो पालो हो, तर म त लड्दिनँ क्या खासमा, म त पहाडमै हुर्केको मान्छे हो नि त नि भनेर फेरि गऱ्याङ्गै लड्नु अरे है।
गडङ्गे लड्यो भने त
यस्तो छ अनि बाटो नि डेन्जर। लु पेकमा पर्छु ल अब थासिङ।
खासिङ।
अब म चाहिँ हाम्रो भाषा बोल्नु चाहिँ कुङ्बासँग हल्का सिक्दैछु, मलाई त आउँदैन नि त खासै, तर मेरो भाषा कुङ्बाहरूले बुझ्नुहुन्छ।
अब कहिले
ओ कुङ्बा यहाँ क्याम्पेन गर्दै बाल्ने दाउरा रहेछ होइन, दाउरा नि रहेछ होइन।
यहाँ दौरा पनि रहेछ, दौरा त ठुलो कुरा भएन।
अब पानी यहाँ सुन्नु, टेन्ट लगाएर बस्नु होइन, अनि हावा आएर टेन्टसँगै उडाएर तल एकैचोटि बजारमा लगेर राखिदिनु होइन।
दौरा होइन क्या, दाउरा।
ल लाकुरी भन्ज्याङ पनि हौ, हामी त अनप्लान्ड हिँड्छौँ त हौ कुङ्बा एकैछिनमा,
अनि त फेरि
अनप्लान्ड लाकुरी भन्ज्याङ पनि आएर गएको अवस्था। अब
तलबाट एकदिन त्यहाँ जाउँ है भनेर भर्खरको भर्खरै
तल अब एक ठाउँ चेकिङ छ, बा मामाहरू गयो कि अझै छन्,
चेकिङ हुँदा पनि के भएर राम्रो कति छ त?
केही छैन,
हामी त मापसे पनि पर्दैन।
एकछिन रोक्छ नि त।
मेरो त मापासे हराइसक्यो, त्यसले मापासे त्यति लाग्दैन।
कति घन्टा भयो? अस्ति हाम्रो केटो त्यो उमा त परेन होइन, रक्सीमा त, रक्सी लोकल हुँदै खासै नपर्दो रहेछ।
कोदो चढाइमा त पर्छ क्या।
केमा चाहिँ पर्छ अनि रेड बुलमा चाहिँ पर्ने, रक्सीमा चाहिँ नपर्ने हुन्छ।
रेडबुलमा त कति नै पर्दैन हौ। मैले नि आज थुप्रो खाएको छु रेडबुल यार, एक्सट्रिम। ल दामी छ यो ठाउँ, आउनु होला तपाईँहरू पनि घुम्नलाई। काठमाडौँ, ललितपुर, भक्तपुरबाट एकदमै नजिकैको ठाउँमा।
खै तोखाको टाउको के छ पाक्यो?
ल गाइज, हामी चाहिँ यहाँ टमाटर टिप्नु खेताला आएको छ काकीकोमा। काकीले हामीलाई 500 रुपियाँ दिनुहुन्छ दिनको। अनि यहाँनिर टमाटर यो एक बनाउनु पर्ने टमाटर छ बिरालोको दाना जत्रो वे टमाटरै सिद्धिएछ त काकी।
त्यही त टमाटरै सिद्धिएर
हाम्रो ब्युटिफुल काकी। ल हाल्नु हाल्नु हाल्नु। लु
आम्मै कत्रो कत्रो
गुड नु हौ नु। उफ त्यो हो त्यो यतापट्टि रहेछ। काकी तरकारीहरू चाहिँ के छ हौ?
तरकारी खोइ के छ
ला आकाश त रिसाउनु आँट्यो त अनि गुरुङ गुरुङ भयो त्यो
केही हुँदैन, हप्तामा एकचोटि भिज्नुपर्छ।
साग छ होला अलिअलि।
साग त्यो अस्तिको जस्तो त्यो त नि साह्रै सानो भयो त अनि।
अनि त्यस्तै त
साह्रै सानो।
सानो
माथि माथि पनि किराले खाएको छ नि धेरै। यो चाहिँ यहाँ हाल्नु न हौ, के को त्यसले
किराले खाएको त मेगेत्ते नै हो किराले खाएको।
माथि माथि फल्दै रहेछ नि त।
अब यिनीहरू पाक्दा चाहिँ राम्रो हुन्छ।
एक दुईचोटि फेरि खान पाइँदो रहेछ।
यसो हरियो परियो।
सबै सुक्यो भनेर भन्दा ठिकै छ त। आजकल त यस्तै त हो नि मुलभरि।
अन्त सबै मऱ्यो भन्दै थियो, कहाँ मरेको छैन त एउटा नि। अनि यो चाहिँ मिक्सालाई म पड्काउँछु होला यार।
त्यही त मिक्सा अनि तल साउनी भइगएको छ भन्दैछु नि।
खुब होटेले नि भयो भन्दैमा, अनि
साउनी नि के थाहा
होटेले नि भयो भन्दैमा यस्तो बोल्नु पाउने त नि। यी यस्तो राम्रो टमाटर यस्तो खतरा छ, तर उतापट्टि सबै मरेछ गुङमा।
यता सर्दा लु त उता चाहिँ मरेछ।
ऊ पर What is this?
This is mithai.
This is my best mithai guys, रसिलो मिठाई। सो गाइज अब चाहिँ रात पर्दै गयो भनेको त आमामा भर्खर उज्यालो भएको जस्तै भइरहेछ त हौ। What is this weather? यहाँ हेर्नु है, रात पऱ्यो भनेर बत्ती बालेको मैले चाहिँ होइन, रात पऱ्यो भनेर बत्ती बालेको। बेलुकीको हरेराम पनि बजिसक्यो। हाम्रो केटोले चाहिँ बल्छी बनाउँछ अरे। अनि आज चाहिँ होइन, अब आज रात पऱ्यो, भोलि माछा मार्ने हो हामी। भाटा माथिको काट न, त्यसको हुन्छ त्यसले
भइहाल्छ नि, हल्का फुल्का पो चाहिएको यो।
अँ अलि लामो भने राम्रो हुन्छ नि भाइ।
हजुर।
अलि लामो भयो भने राम्रो हुन्छ क्या।
अनि यहाँभन्दा कति लामो हो?
आची के गरेको थियो, खेर जान्छ त्यस्तो त। अलिक ठुलो बनाऊ मजाले तिखारेर। बाँसको सानो भयो दामी हुन्छ सिर्काना जस्तो होइन?
होइन नि, त्यो बल्छीमा बाँधेर उता गर्ने हो यो त। यसो।
And this is our dustbin. अब म यो राखी राखी खान्छु, बिस्तारी गरेर खान्छु। Alright guys, आजको भिडियो यति नै। Thank you so much for watching. आज चाहिँ यसरी नै बित्यो होइन मेरो सेन्टोरिनी रुम। ला राति हुन्छ भाले बास्दैछ कसको।